दुःख पाएर रोडमा जाडोमा त्यो कठाङ्ग्री सुते बेला नि मैले गीत गुनगुनाएर मैले साथी नै लोक संस्कृतिलाई बनाएको थिएँ। त्यही भएर यो पाटो मैले सकेसम्म छोड्दिनँ, छिट्टै निको भएर यही लोक संस्कृतिमै लाग्नेछु भन्ने विश्वास सम्पूर्णलाई दिलाउन चाहन्छु। र
बाबुरामजीको केसमा भन्दा पर्दा 2 महिनाको अवस्थामा बाबुरामजीको आमाले बारीको कान्लामा छोडेर जानुभयो, आफ्नो नयाँ संसार सजाउनुभयो। त्यस्तो आमा पनि हुनुहुन्छ हाम्रै समाजमा भने नन्दकिशोरजीलाई एकपटक आमाले जन्म दिइ नै सक्नुभयो, अझै पुगेन, मैले पुरै जन्म दिएको रहेनछु भन्ने लागिरहेको छ सायद उहाँलाई, र छोरालाई फेरि अर्को जन्म दिन चाहनुहुन्छ र मृगौला दिन चाहनुहुन्छ एउटा। तपाईँ जस्तो आमालाई म एकपटक सम्मान गर्न चाहन्छु, जबकि एउटा सन्तानलाई दुई दुई पटक जन्म दिने आमाहरू कमै हुन्छन्। संसारले तपाईँलाई साथ दिइरहेको छ। हजुरको कथा, हजुरको व्यथा हजुरको आमासम्म पनि पुगिसकेको छ भन्ने मैले जानकारी पनि प्राप्त गरेँ। यद्यपि हजुरको आमाले चाहिँ फोन गर्नुभयो कि भएन?
गर्नुहुन्न, उहाँले चाहेर पनि गर्नुहुन्न। सारा संसार रोएको छ तर हाम्रो आमाको मन रुँदैन, रुँदैन पनि। किन रुँदैन भन्नुहुन्छ भन्दा त्यो 2 महिनाको त्यो दुधे बालक, त्यो रातो कि त्यो आँखा भन्छन् नि, त्यो अरूको सन्तान हुन्थ्यो भने आँखा उम्रिन पनि टाइम लाग्थ्यो कि, त्यस्तो बच्चालाई त्यसरी राखेर हिँड्दा त उहाँको मन रोएन भने यसरी मैले गाउँदै रुँदै हिँड्दामा उहाँको मन पलाउनेवाला छैन र म पलाउँदैन पनि। हे जिन्दगानी झरेको फुल भयो रुँदा रुँदै आँसुको मूल भयो लौरी तितेको, थाहा पाइन ओइ दाइ मैले जोबन बितेको। ए हिँडिरहेछु मर्ने दिन गनी, मर्ने दिन गनी, छैन बाँचेको अर्थ नि।
नमस्कार दर्शकहरू, सप्तरङ्गी लाइभ दोहोरीमा हार्दिक स्वागत गर्न चाहन्छु। हुन त म सप्तरङ्गी ओजेलका खबरमा तपाईँहरू माझमा प्राय दुःख पीडामा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका कथाहरू लिएर जोडिने गर्छु। यद्यपि केही समय भएको छ म सप्तरङ्गी लाइभ दोहोरीमा पनि जोडिएको छु र पछिल्लो समयमा हामी लाइभ दोहोरीमा ती हाम्रा पीडामा रहनुभएका अर्थात् छटपटाइरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हजुरले नै सङ्कलन गरी पठाएको सहयोग रकम हस्तान्तरण गर्दै पनि आएका छौँ र आज पनि केही रकम हस्तान्तरण गर्दैछौँ। विशेष गरेर तपाईँले मेरो साथमै देखिरहनु भएको छ बाबुराम खत्री हुनुहुन्छ, उहाँको लागि पनि हजुरहरूले पठाएको सङ्कलन भएको अहिलेसम्मको रकम आज हस्तान्तरण गर्दैछौँ भने त्यसै गरी नन्दकिशोर यादव हुनुहुन्छ, उहाँको लागि पनि केही रकम सङ्कलन भएको छ। हामीले जुन भिडियो बनाएका थियौँ उहाँको, त्यसपछि हामीलाई हजुरहरूले पठाउनु भएको रकम पनि आज हस्तान्तरण गर्दैछौँ। र बाबुरामजीको केसमा भन्नुपर्दा उहाँको लागि सहयोग सङ्कलनको क्रम अझै पनि जारी छ। विभिन्न देशहरूमा अभियान नै चलिरहेको छ र अभियानको रकम सङ्कलन भएसँगै फेरि हामीले हस्तान्तरणको कार्यक्रमलाई फेरि पनि जोड्नेछौँ। बाबुरामजीको केसको कुरा सायद मैले जोडिरहनु आवश्यक पनि छैन, किनभने धेरै दर्शकहरूलाई उहाँको बारेमा जानकारी पनि छ। थोरै कुरा मैले नन्दकिशोर यादवको जोड्न चाहन्छु। आज नन्दकिशोर यादवको आमा पनि आउनुभएको छ, हाम्रो साथमा हुनुहुन्छ। केही समय अगाडि मैले उहाँको कोठामै पुगेर निकै दर्दनाक भिडियो तपाईँहरू माझमा सार्वजनिक गरिसकेको छु। अझै पनि हामीमा एउटा मधेसी भनेर हेप्ने चलन छ, अझै पनि हामीमा एउटा दलित भनेर हेप्ने चलन छ, विभेद छ। अझै पनि हामी कुरामा र कानुनमा त मान्दैनौँ ती कुराहरू, तर व्यवहारमा अझै पनि हटाउन सकिरहेका छैनौँ। एकदम दुःखसाथ भन्नुपर्छ, मधेसी भनेर यो काठमाडौँमा भाडा दिइँदैन, कोठा भाडा दिइँदैन। निकै एउटा अनकन्टार जस्तो लाग्छ उहाँ बसेको कोठा। आफैमा पनि जुन बिरामी हुनुहुन्छ, सरसफाइ भएको ठाउँमा बस्नुपर्ने अवस्था, यद्यपि त्यस्तो छैन। निमा लामा उहाँको जीवनमा मलाई लाग्छ भगवान बनेर आउनुभयो। हस्पिटलबाट फर्किँदै गर्दा ट्याक्सी पनि चढ्ने उहाँसँग पैसा थिएन। उहाँ बस्ने र हस्पिटलको बिचको दूरी निकै लामो थियो, मध्यरात थियो। हस्पिटलबाट त निस्किनु भयो, घरमा अर्थात् आफू बस्ने कोठासम्म कसरी पुग्ने निकै गाह्रो थियो उहाँलाई। धेरै गाडीहरूलाई लिफ्ट माग्नुभयो, तर कसैले पनि लिफ्ट दिएनन्। एकजना आउनुभयो निमा लामा, उहाँले लिफ्ट पनि दिनुभयो र मलाई लाग्छ गिफ्ट पनि दिनुभयो। नचिनेको मान्छेलाई घरसम्मै पुर्याइदिनु भयो, उहाँको अवस्थाको बारेमा बुझ्नुभयो र उहाँले लगभग एउटा अभियान नै चलाएर लाखौँ रुपियाँ जम्मा गरेर हामीले हस्तान्तरण पनि गरिसकेका छौँ उहाँको कोठामै गएर। त्यति बेला आमा हुनुहुन्न थियो। बाटोमा सडकमा मेरो छोरालाई बचाइदिनुहोस् न, मेरो छोरालाई म बचाउन चाहन्छु, म मेरो छोरालाई बचाउनको लागि म आफ्नै एउटा मृगौला दिन म राजी छु, तर मृगौला दिएर मात्रै त हुँदैन, हस्पिटलले मृगौला ट्रान्सप्लान्ट गर्नको लागि त फेरि पैसा त चाहिन्छ नै, त्यसको लागि मलाई जति सक्नुहुन्छ त्यति दिनुहोस् भनेर सडकमा हार गुहार गर्दै हुनुहुन्थ्यो। 5 रुपियाँ जोड्दै हुनुहुन्थ्यो, 10 रुपियाँ जम्मा गर्दै हुनुहुन्थ्यो। त्यो बेला हामीले आमालाई जोड्न सकेनौँ। यद्यपि अहिले आमा जोडिनु भएको छ। आमाकै कुरा गर्नुपर्दा कता कता फेरि बाबुरामजी पनि हामीसँगै हुनुहुन्छ। बाबुरामजीको केसमा भन्दा पर्दा 2 महिनाको अवस्थामा बाबुरामजीको आमाले बारीको कान्लामा छोडेर जानुभयो, आफ्नो नयाँ संसार सजाउनु भयो। त्यस्तो आमा पनि हुनुहुन्छ हाम्रै समाजमा भने नन्दकिशोरजीलाई एकपटक आमाले जन्म दिइ नै सक्नुभयो, अझै पुगेन, मैले पुरै जन्म दिएको रहेनछु भन्ने लागिरहेको छ सायद उहाँलाई, र छोरालाई फेरि अर्को जन्म दिन चाहनुहुन्छ र मृगौला दिन चाहनुहुन्छ एउटा। तपाईँ जस्तो आमालाई म एकपटक सम्मान गर्न चाहन्छु, जबकि एउटा सन्तानलाई दुई दुई पटक जन्म दिने आमाहरू कमै हुन्छन्। हामी यिनी कुराहरू पछि पनि जोड्नेछौँ, सहयोग रकम हस्तान्तरण पनि गर्नेछौँ आज। त्योभन्दा अगाडि हामी लाइभ दोहोरीको कार्यक्रम छ, लाइभ दोहोरी सञ्चालन गर्न गइरहेका छौँ। आजको यो लाइभ दोहोरीमा पुरुषको तर्फबाट लिडिङ गर्दै हुनुहुन्छ बाबुराम खत्रीजी,
नमस्कार।
त्यसै गरी सबिन आचार्य हुनुहुन्छ, त्यसै गरी टेकेन्द्र बोहरा हुनुहुन्छ, त्यसै गरी महिला कलाकारको तर्फबाट कालिका रोका मगर हुनुहुन्छ,
नमस्कार।
नमस्ते।
त्यसै गरी शर्मिला बेसी हुनुहुन्छ, त्यसै गरी सुनिता शर्मा हुनुहुन्छ, त्यसै गरी मनु वन हुनुहुन्छ,
नमस्ते। नमस्ते। नमस्ते।
त्यसै गरी यो छ्याइछ्याइ बजाउँदै हुनुहुन्छ दिपेन्द्र पौडेल सर, मादलमा हुनुहुन्छ मोहन परियार,
नमस्ते सबैलाई।
त्यसै गरी किबोर्डमा हुनुहुन्छ सुरेश विशी र त्यसै गरी बाँसुरीमा हुनुहुन्छ एलबी धिमाल।
नमस्ते। नमस्ते।
छेउ काम के गर्छौ काम, कताबाट झुल्कियौ आमा, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, के गर्छौ काम, के गर्छौ काम, कताबाट झुल्कियौ आमा, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बाँच्न पाइन म तिम्रो छायाले, म तिम्रो छायाले, तान्यो मलाई छोराको मायाले, मिर्मी मुनि काली थुनेको। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो, म तिम्रो छायाले, म तिम्रो छायाले, तान्यो मलाई छोराको मायाले, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे थाहा छ मलाई स्वार्थैमा कि हौ, स्वार्थैमा कि हौ, दुई महिनामै छोडेर गएकी हौ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, स्वार्थैमा कि हौ, स्वार्थैमा कि हौ, दुई महिनामै छोडेर गएकी हौ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे कहिले तिमलाई गरिन हेला, गरिन हेला, ठुलै बाध्य पर्या थियो त्यो बेला, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो, गरिन हेला, गरिन हेला, ठुलै बाध्य पर्या थियो त्यो बेला, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे रोगी बनी मन किन रुन्थ्यो नि, मन किन रुन्थ्यो नि, सँगै साथमा लको भा हुन्थ्यो नि, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, मन किन रुन्थ्यो नि, मन किन रुन्थ्यो नि, सँगै साथमा लाग्यो भए हुन्थ्यो नि, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिमलाई छोड्ने मन मेरो थिएन, मन मेरो थिएन, तिम्रो बाउले लैजानै दिएन, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो, मन मेरो थिएन, मन मेरो थिएन, तिम्रो बाउले लैजानै दिएन, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कोही माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे तिमीले छाड्यौ अभागी मोरालाई, अभागी मोरालाई, जड्या बाउले के हेर्थ्यो छोरालाई, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अभागी मोरालाई, अभागी मोरालाई, जड्या बाउले के हेर्थ्यो छोरालाई, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छेउरे मायाले।
हल्ला सुनेको।
हे यति दुःख पापीले दिएन, पापीले दिएन, यस्तो होला सोचेकै थिएन। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। पापीले दिएन, पापीले दिएन, यस्तो होला सोचेकै थिएन। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे दुःख दियौ सानैमा दिन त, सानैमा दिन त, एकल फोन नि गरिदिन्यौ किन त। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको। सानैमा दिन त, सानैमा दिन त, एकल फोन नि गर्दिनौ किन त। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे सानी आमा बाउबाट घिन भयो, बाउबाट घिन भयो, तिमी आफै सम्पर्क बिन भयो। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। बाउबाट घिन भयो, बाउबाट घिन भयो, तिमी आफै सम्पर्क बिन भयो। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे छोड्यौ मलाई पैसाको साटोमा, पैसाको साटोमा, खाली खुट्टा हिँड्दै थिएँ बाटोमा। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। पैसाको साटोमा, पैसाको साटोमा, खाली खुट्टा हिँड्दै थिएँ बाटोमा। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बाहिर फेर हिँड्न नि थियो डर, हिँड्न नि थियो डर, गएको भनी हुन्थ्यो नि मामा घर। मेरो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। नानी थियो डर, नानी थियो डर, गएको भनी हुन्थ्यो नि मामा घर। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे डुल्दै थिएँ मायाकै भोगी भई, मायाकै भोगी भई, मामा पनि बित्नु भो रोगी भई। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
अनि यसो भने 7 महिनामै जन्मेकी अभागी भन्नु भएन, हुन पनि पाइन सहभागी, 7 महिनामै जन्मेकी अभागी, तिम्रो जित हुन।
मायाकै भोगी भई, मायाकै भोगी भई, मामा पनि बित्नु भो रोगी भई। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिम्रो दुःखमा भइन सहभागी, भइन
त्यो मन नि रोला नि, त्यो मन नि रोला नि, त्यही भएर मिल्कायो होला नि।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। त्यो मन निरोला नि, त्यो मन निरोला नि, त्यही भएर मिल्कायो होला नि। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे आफ्नो सन्तान सकिन चिन्नलाई, सकिन चिन्नलाई, बाध्य भए छोडेर हिँड्नलाई। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जमायो। सकिन चिन्नलाई, सकिन चिन्नलाई, बाध्य भए छोडेर हिँड्नलाई। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो। तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो।
ए सातौँ जुनी पाउने छेउ दुख पनि, पाउने छेउ दुख पनि, देख्ने छैनौ छोराको मुख पनि।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। पाउने छौ दुख पनि देख्ने छैनौ छोराको मुख पनि। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे त्यो पापीको नाम पनि लिन्न म, नाम पनि लिन्न म, बाबु तिमीलाई केही हुन दिन्न म। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो। नाम पनि लिन्न म, नाम पनि लिन्न म, बाबु तिमीलाई केही हुन दिन्न म। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो। तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो।
ए चितामाथि म सुत्ने बेलामा, म सुत्ने बेलामा, हाँस्दै खेल्दै जाऊ तिमी मेलामा।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। म सुत्ने बेलामा, म सुत्ने बेलामा हाँसै खेल्दै जाऊ तिमी मेलामा। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे आफ्नो मनलाई राखेर काबु, राखेर काबु, यस्तो स्वप्न बोलाए बाबु। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो। राखेर काबु, राखेर काबु, यस्तो स्वप्न बोलाए बाबु। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो। तिमीलाई छोडी कोही माया लाग्छैन, कुन पापीले हल्ला जलायो।
ए तिम्रो बुद्धि पैसैले खाएको छ, पैसैले खाएको छ, थाहा छैन र मलाई के भएको छ।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। पैसैले खाएको छ, पैसैले खाएको छ, थाहा छैन र मलाई के भएको छ। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
पापी पो होला र म चाहिँ नि।
ए हिँडिरहेछु मर्ने दिन गनी, मर्ने दिन गनी, छैन आमा बाँचेको अर्थ नि।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
मर्ने दिन
गानी मर्ने दिन गानी छैन आमा बाँचेको अर्थ नि। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बरु दुःख मैतिर खपियोस्, मैतिर खपियोस्, मेरो आयु तिमीलाई थपियोस्। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो। मैतिर खपियोस्, मैतिर खपियोस्, मेरो आयु तिमीलाई थपियोस्। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो।
ए भोबो नाटक नगरमा नगरमा, त्यति बेला मिल्कायौ कान्लामा।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। नगर आमा नगर आमा त्यतिखेर मिल्कायो कान्लामा। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे साथमै लान थिए मैले थालेको, थिए मैले थालेको, तिम्रै बाउले मार्नलाई फालेको। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो। थिए मैले थालेको, थिए मैले थालेको, तिम्रै बाउले मार्नलाई फालेको। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो।
हे बाँचेको छु दुःख र पीडा पाई, दुःख र पीडा पाई, दुवैजना पापी हौ मेरोलाई।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। दुःख र पीडा पाई, दुःख र पीडा पाई, दुवैजना पापी हौ मेरोलाई। मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बुझ्न चाहनौ आमाको मन तिमीले, आमाको मन तिमीले, त्यही पापीलाई भर्या थ्यौ धन तिमीले। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो। आमाको मन तिमीले, आमाको मन तिमीले, त्यही पापीलाई भर्या थ्यौ धन तिमीले। यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कै माया लाग्छ कुन पापीले हल्ला चलायो।
ए पाउनु दुःख पाइसके मैले, पाइसके मैले, छोड कुरा के गर्दैछौ अहिले,
मिर्मी मुनि काली थुनेको अन्तै माया लाग्छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। पाइसके मैले पाइसके मैले छोड कुरा के गर्दैछौ अहिले, मिर्मी मुनि काली थुनेको अन्तै माया लाग्छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै माया लाग्छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे भन्छौ तिमीले तै आमा पापिनी, तै आमा पापिनी, एक्लै छु म कोही छैन साथ दिने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। तै आमा पापिनी, तै आमा पापिनी, एक्लै छु म कोही छैन साथ दिने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो।
ए आउँथ्यौ भेट्न यो माया भए त, यो माया भए त, पेन्सनवाला बाउ कता गए त,
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। यो माया भए त, यो माया भए त, पेन्सनवाला बाउ कता गए त, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिमीलाई सम्झी मन यति रुँदैन, मन यति रुँदैन, सबै कुरा पैसाले हुँदैन, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। मन यति रुँदैन, मन यति रुँदैन, सबै कुरा पैसाले हुँदैन, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो।
ए सबले तिमीलाई छोडेरै गए नि, छोडेरै गए नि, आऊ पालमला मागेरै भए नि,
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। छोडेरै गए नि, छोडेरै गए नि, आऊ पालमला मागेर भए नि, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे जति दुःख पैसा के पाउनु, पैसा के पाउनु, पीडामाथि पीड थप्न के आउनु, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। पैसा के पाउनु, पैसा के पाउनु, पीडामाथि पीड थप्न के आउनु, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कोही माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो।
हे खुसी हुन्थे फर्केर आएसी, फर्केर आएसी, आँसु पुछ्ने तिम्रो हात पाएसी,
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। फर्केर आएसी, फर्केर आएसी, आँसु पुछ्ने तिम्रो हात पाएसी, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे।
आमा तिम्रो मन मैलो छ, तिम्रो मन मैलो छ, राजधानीमै उपचार सैलो छ, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। तिम्रो मन मैलो छ, तिम्रो मन मैलो छ, राजधानीमै उपचार सैलो छ, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे मै हेरौला फर्किआऊ घरमा, फर्किआऊ घरमा, छैनन् होला साथ दिने सहरमा, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। फर्किआऊ घरमा, फर्किआऊ घरमा, छैनन् होला साथ दिने सहरमा, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो।
मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि
तिमीलाई छोडी माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी माया लाग्छ छैन, कुन पापीले हल्ला चलायो।
गीत लाइभ दोहोरी मात्रै नभएर यो रियल दोहोरी पनि भए जस्तो लाग्छ होइन बाबुरामजी?
हजुर हजुर
हुन त तपाईसँग जोडिँदा प्राय कुराहरू यस्तै हुने गर्छन् होइन। अस्तिको पनि एउटा लाइभ दोहोरी थियो, धेरै दर्शकहरूले रुचाउनु पनि भएको छ, एकै दिनमा 3 लाख दर्शकले हेर्नुभएको थियो। र फेरि हजुरले आमाकै विषयमा अलिकति मलाई गाउन मन छ भन्ने पनि कुरा जोड्नु भएको थियो र पनि हामीले आकस्मिक रूपमा आज लाइभ दोहोरी विशेष गरेर हजुरकै लागि पनि राखेका हौँ। कतिपय दर्शकहरूलाई यो लाग्न सक्छ कि यो सप्तरङ्गीले बाबुराम खत्रीलाई होइन अलिकति दुरुपयोग गर्न खोज्यो होइन, उहाँको समस्या एकतिर छ भन्ने अर्थमा पनि बुझ्न सक्नुहुन्छ। यद्यपि त्यसरी नबुझ्नु होला, यो बाबुरामजीको पनि एउटा इच्छा थियो होइन।
हजुर,
बिरामी पनि हुनुहुन्छ, हिजो मात्रै वीर हस्पिटलमा हामी सँगै थियौँ र त्यहाँबाट डिस्चार्ज भएर पनि आउनुभएको छ। फेरि अब घर पनि फर्किँदै हुनुहुन्छ होइन, कहिले फर्किनुहुन्छ?
हजुर, सायद बुधबारतिर फर्किन्छु।
अब फर्किनुहुन्छ है। अब गीतका कुरा नगरौँ, अब हामी रकम हस्तान्तरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। केही समयपछि थोरै कुरा अवश्य पनि गर्नेछौँ र पहिलो रकम हस्तान्तरण हामीले नन्दकिशोर यादवको लागि हजुरहरूले पठाउनु भएको रकम हस्तान्तरण गर्न गइरहेका छौँ। र यो हस्तान्तरण गर्नको लागि लाइभ दोहोरीमा चाहिँ जोडिनु भएको थिएन, यद्यपि म जोड्न चाहन्छु। मेरो तर्फबाट भन्नुपर्दा एकदमै आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ, धेरै दर्शकले चिनी पनि सक्नुभएको छ, गणेश जीसी हुनुहुन्छ, नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ। यहीँनिर मलाई थोरै कुरा जोड्न के मन लाग्यो भने मैले सामाजिक भावनासहितका जति पनि काम गरेको छु यसको प्रेरणाको स्रोत भनेको गणेश जीसी नै हो। एकदम हार्दिक सम्मानसहित अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। लायन्स क्लब अफ काठमाडौँ नयाँ बजारको सचिव पनि हुनुहुन्छ, सँगै अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु दिपु खड्का। नन्दकिशोर यादवको लागि पठाउनु भएको सहयोग रकमको बारेमा म भन्न गइरहेको छु। कृष्ण मल्ल हुनुहुन्छ कोहलपुर नेपालबाट 3000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सीता श्रेष्ठ, पुष्पा मगर, शारदा गुरुङ, पार्वता लिम्बू हुनुहुन्छ हङकङबाट, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ र उहाँहरूले संयुक्त रूपमा धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ सप्तरङ्गी संसारको माध्यमबाट। त्यसै गरी नाम नबताउने शर्तमा कतारबाट पठाउनु भएको छ, उहाँले 20,000 रुपियाँ पठाउनु भएको छ। नाम नबताए पनि हजुरको यो सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बाल गोले तामाङ र विमला खत्री गोले हुनुहुन्छ, उहाँले 3500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी धर्मराज यादव हुनुहुन्छ, उहाँले 3500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुनिल सिंह ठकुरी हुनुहुन्छ, उहाँले 3500 रुपियाँ पठाउनु भएको छ र यो समग्रमा 38,500 रुपियाँ नन्दकिशोर यादवको लागि सहयोग सङ्कलन हामीले गर्न सफल भएका छौँ। र दर्शकहरू, अब भने हामी बाबुराम खत्रीजीको लागि अहिलेसम्म प्राप्त भएको सहयोग रकम हस्तान्तरण गर्न गइरहेका छौँ र यो रकम कहाँ कहाँबाट पठाउनु भएको छ त्यो जानकारी तपाईँहरूलाई गराउन गइरहेको छु। र यो जानकारी मैले केही दिन अगाडि फेसबुक लाइभमा पनि बाबुरामजीसँगै प्रसारण पनि गरेको थिएँ। र सुजन श्रेष्ठ हुनुहुन्छ गोकर्ण काठमाडौँबाट 5000 रुपियाँ, त्यसै गरी मिन खत्री हुनुहुन्छ ओन्टारियोबाट 5000 रुपियाँ, त्यसै गरी यान बस्नेत हुनुहुन्छ, उहाँको भुटान घर हो भने हाल अमेरिकामा हुनुहुन्छ, साउथ डेकोटामा बस्नुहुन्छ, 10,300 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विमला नेउपाने अरुण खोला नवलपुरबाट हुनुहुन्छ, 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बागलुङ जीविका गेस्ट हाउसको सञ्चालक हुनुहुन्छ जुनलाल सापकोटा, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। र हामी यो 5000 लिन जाँदै गर्दा त्यहाँ जम्मा हुनुभएको डाँफे मुनाल गेस्ट हाउस, त्यसै गरी खुमबहादुर घरती मगर, मानुराम गौतम, त्रिसना ठकुरी, खेतीलाल कणेल हुनुहुन्थ्यो, उहाँहरूले 1600 रुपियाँ जम्मा गरेर दिनुभएको थियो। र त्यति बेला हामी उक्त पैसा लिनलाई गणेश दाई र म सँगै गएका थियौँ है। र पुनम गुरुङ हुनुहुन्छ र तारा गुरुङ हुनुहुन्छ इजरायलबाट, र उहाँहरूले 11,300 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी माया श्रेष्ठ हुनुहुन्छ काठमाडौँ, हाल इजरायलमा हुनुहुन्छ, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रेखा केसी हुनुहुन्छ दाङ पश्चिम बबाईबाट र हाल कुवेतमा हुनुहुन्छ, 4000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी डालबहादुर विशी हुनुहुन्छ शीतगङ्गा 13 अर्घाखाँची, हाल मलेसिया हुनुहुन्छ, उहाँले 2000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कल्पना नेपाली हुनुहुन्छ गैँडाकोट नवलपुरबाट, उहाँले 5000 रुपियाँ पठाउनु भएको छ। सुमित्रा भण्डारीको पहलमा हिन्दू जागरण नेपाल अभियान इजरायलबाट पनि सहयोग रकम सङ्कलन भएको छ र यहाँ 48,000 रुपियाँ बाबुरामजीको लागि उहाँहरूले सङ्कलन गर्नुभएको र यहाँ समग्रमा 1,07,200 रुपियाँ अहिलेसम्ममा बाबुरामजीको लागि सङ्कलन भएको छ र धेरै देशहरूमा अभियान चलिरहेका छन्, लाखौँ रुपियाँ जम्मा भएको भन्ने खबर पनि आएको छ। यद्यपि रकम हामीसम्म आइसकेको छैन, आइसकेपछि अवश्य पनि बाबुरामजीको हातसम्म पुर्याउने नै छौँ र यो रकम अहिलेलाई पनि हस्तान्तरण गर्न चाहन्छौँ। उहाँहरूको दुःख पीडामा तपाईँले साथ दिनुभएको छ, तर तपाईँले आफ्ना दुःख पीडा बिर्सनु भएको छ। तपाईँहरू मनकारी भगवान रूपी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म व्यक्तिगत रूपमा र हामी सम्पूर्ण सप्तरङ्गी युनिटको तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, कहिले पनि तपाईँको जीवनमा दुःख भन्ने कुरा सुन्न नपरोस्, भोग्न नपरोस्।
मैले पहिला पनि भन्दै आइरहेको छु, मैले बाबुआमा गुमाएँ भनेर म धेरै है रुँदै यति पीडित भएर हिँडिरहेको अवस्थामा त्यो बाबुआमालाई होइन सबै ठुलो कुरो पैसै होइन भन्ने पनि हो, तर पैसा बिना बाँच्न पनि गाह्रो हुँदो रहेछ। र हजारौँ बाबुआमा जोडिनु भएको छ मसँग, हजारौँ दाजुभाइ दिदीबहिनीहरू पाएको छु। मैले धेरै अब रुनु पर्दैन भन्ने एकदम आत्मविश्वास भएको छ। र मसँग पनि डाइरेक्ट आएका रकमहरू मैले 500बाट लिएर 200बाट लिएर होइन दसौँ हजार पनि मसँग आएका छन्। मैले हतार हतारमा हस्पिटल आउनु परेको हुनाले चितवनमै छोडेको छु केही लिस्टहरू र यहाँ मसँग पनि छन्। यो एकनिष्ठ रूपमा म अवश्य पनि सरकै भिडियो मार्फत मैले यो सम्पूर्ण हिसाब तपाईँहरूको नामसहित बताउने नै छु। अहिले तपाईँहरूले दुःख नमानिदिनु होला।
होइन, लाइभ दोहोरी गाउनुभयो होइन, आफ्नै पीडा जे थियो त्यही गाउनुभयो, गाउँदै गर्दा कस्तो भयो?
गाउँदै गर्दा धेरै खुसी लाग्यो। अब दुःख सुखको साथी नै यही लोक संस्कृतिलाई नै मैले मान्छु, किनकि म जब सानैमा बच्चैमा घरबाट निस्केर हिँडेको थिएँ नि, यो कुरा पनि पहिला बताएको छु। तब म दुःख पाएर रोडमा जाडोमा त्यो कठाङ्ग्री सुते बेला नि मैले गीत गुनगुनाएर मैले साथी नै लोक संस्कृतिलाई बनाएको थिएँ। त्यही भएर यो पाटो मैले सकेसम्म छोड्दिनँ, छिट्टै निको भएर यही लोक संस्कृतिमै लाग्नेछु भन्ने विश्वास सम्पूर्णलाई दिलाउन चाहन्छु। र म जस्तो रोगी बिरामीहरूलाई पनि सक्दो धन मन तनले म निको भएर सबैलाई अगाडि ल्याएर उपचार गराउन मद्दत गर्नेछु भन्ने विश्वास सम्पूर्ण देशमा विदेशमा छरिएर बस्नुभएका सबैलाई दिलाउन चाहन्छु। धन्यवाद।
कमजोर मन गराउनु हुँदैन। सबैभन्दा ठुलो कुरो तपाईँको रोगको औषधि भनेकै तपाईँको आफ्नै आत्मबल हो, कहिल्यै पनि नगिराउनुहोस्। हजुरको सपना भनेको गीत सङ्गीत नै हो होइन, र केही एल्बमहरू गाउनको लागि पनि आउनुभएको थियो, के भयो त्यो चाहिँ?
मैले चाहिँ प्रियसी म्युजिकबाट एउटा आफ्नै गीत निकालेको छु, त्यसको नाम मेरो भाग्य हो। त्यसपछि अर्को एउटा लाइभ सारङ्गीबाट लाइभ जस्तै हेमन्त कान्छाजीसँग मैले हरेक ठाउँमा गुनगुनाउने, हरेक इन्टरभ्यूमा गुनगुनाउने त्यो पुरानो भाकामा तपाईँकोबाट नि त्यो गीत मैले रेकर्ड गराइसकेको छु आज।
ल गाएर पनि सुनाउनु थोरै।
हे जिन्दगानी झरेको फुल भयो रुँदा रुँदै आँसुको मूल भयो लौरी तितेको, थाहा पाइन ओइ दाइ मैले जोबन बितेको, झरेको फुल भयो रुँदा रुँदै आँसुको मूल भयो लौरी तितेको, थाहा पाइन ओइ दाइ मैले जोबन बितेको, थाहा पाइन ओइ दाइ मैले जोबन बितेको।
संसारले तपाईँलाई साथ दिइरहेको छ, संसारमा फैलिनुभएका नेपालीहरूले साथ दिनुभएको छ अनि सबैले फोन गर्नुभएको छ। मलाई लाग्छ 10 जना जति आमाहरू भनौँ न ले त रुँदै रुँदै फोन गरेर तपाईँसँग बोल्न चाहनुभयो र मसँग हजुरको नम्बर माग्नुभयो, मैले दिएँ पनि, सायद कुराकानी पनि भयो होला। हजुरको कथा, हजुरको व्यथा हजुरको आमासम्म पनि पुगिसकेको छ भन्ने मैले जानकारी पनि प्राप्त गरेँ। यद्यपि हजुरको आमाले चाहिँ फोन गर्नुभयो कि भएन?
गर्नुहुन्न उहाँले, चाहेर पनि गर्नुहुन्न, किनकि हो म रुन्छु हरेक ठाउँमा। अब आमा भनेको आमै हो, भगवान् हो, बाउआमा भनेको त कहिले पनि पराई हुन्न नि छोराछोरीको लागि त, होइन? अब त्यो एउटा कुरोले कुरा गर्दै जाँदा उहाँको कुरा चल्दा पो सत्य कुरा बोल्नु, सत्य तितो बोल्नै पर्ने अवस्था हुन्छ, नत्र झुटो बोले जस्तो हुन्छ। त्यसैले त आमा बाउले यस्तो जे गर्नुभयो त्यही बोलेको मात्रै हो, माया नभएको त कसलाई पो हुन्छ र, होइन? अब तैपनि सारा संसार रोएको छ, तर हाम्रो आमाको मन रुँदैन, रुँदैन पनि। किन रुँदैन भन्नुहुन्छ भन्दा त्यो 2 महिनाको त्यो दुधे बालक, त्यो रातो कि त्यो आँखा भन्छन् नि, त्यो अरूको सन्तान हुन्थ्यो भने आँखा उम्रिन पनि टाइम लाग्थ्यो कि, त्यस्तो बच्चालाई त्यसरी राखेर हिँड्दा त उहाँको मन रोएन भने यसरी मैले गाउँदै रुँदै हिँड्दामा उहाँको मन पलाउनेवाला छैन र म पलाउँदैन पनि।
हजुर चितवन जाँदै हुनुहुन्छ, शुभयात्रा।
धन्यवाद।
अब म एउटा निष्ठुरी आमाको कुरा अन्त्य गरेर आफ्नो छोरालाई एकपटक त जन्म दिनु नै भयो, फेरि छोराले यो जन्म राम्रोसँग बाँच्ने सङ्केत भनौँ न एउटा रोगको कारणले नपाइसकेपछि फेरि अर्को जन्म दिँदै हुनुहुन्छ। सम्मान छ आमा तपाईँलाई।
बेटाके 10-12 लाख रुपियाँ हो जैती तऽ किडनी बदल देती, बेटाके अपन किडनी दे के बदल देती। तऽ एकरा सहयोग कऽ दै छी बाबू सबके, कहै छी दीदी बहिनी सब, दादी बहिनी भाइ सबके कहै छी तऽ अलिअलि सहयोग कऽ दै छ तऽ किडनी बदल दिन्छ। दूगो नाति छ, रुन्छ, बुआरी रुन्छ तऽ अपन किडनी दे के बदल्छ।
किडनी त तपाईँले दिने भन्नुभएको छ होइन, तर किडनी बदल्नको लागि पनि पैसा चाहियो हस्पिटलमा, त्यो पुगेन। कति 10-12 लाख लाग्छ भनेको छ हस्पिटलमा।
15-16 लाख छ डाक्टर बोलू सब दबाई खाइते उइते 15-16 लाख लाग्छ, तऽ उतना न पुग्छ अभी।
कति जति अहिले तपाईँहरूले जम्मा गर्नुभयो, कति छ तपाईँहरूसँग अहिले पैसा?
अभी तऽ 4 लाख जमा गर्छ,
4 लाख जम्मा भएको छ, अझै पुगेको छैन।
अभी पुगेको छैन। पुग्छ त अभी कहै छी अषाढ़ साउन से चेक कराबै लए कुछ ढेउवाके सहयोग कऽ दिन्छ तऽ करा देती, कार्तिकले ऑपरेशन कऽ देती। हाँ, कुछ तैका आओर ओहूमे अलिअलि सहयोग कऽ दिन्छ सब बाबू बहिनी सब, तऽ कुछ हो जान्छ तऽ सहयोग कऽ दिन्छ, तऽ किडनी बदल दिन्छ।
आफू बाँच्नको लागि पनि, छोरालाई बचाउनको लागि पनि अब काठमाडौँमा होइन, अब सडकमा गएर माग्नुहुन्छ अरे होइन।
जाइ छी तऽ उहे कागज लेके जाइ छी, फोटो लेके बेटाके, तऽ बतबै छी दोकाने दोकान, कोनो 10 कोनो 5 कोनो नहियो दिन्छ, कोनो 100 दिन्छ, कहियो नहियो दिन्छ। उहे ल्याके केहुनाको उपचार करान्छ। 18 1800मे एगो सुई दिन्छ। घर भाड़ा तिरेके पर्छ, तिना तरकारी किनेके पर्छ, सब तऽ ओहीमे पर्छ। तऽ भरि दिन माग्छ तऽ उहे देले छ ऋणी फेनमे तऽ उहे ढेउवा जमा गर्छ, ओहिमे से न उठान्छ। आ उहे भरि दिन दोकाने दोकाने घुम्छ तऽ उहे माँग माँगके केहुना बेटाके व्यवहार चलान्छ।
दर्शकहरू, हामीले योभन्दा अगाडि पनि उहाँ बसिरहेकै रुममा गएर भिडियो निर्माण गरिसकेका छौँ। अब दुःखको कुरा गरिसाध्यै छैन। अब हामीले धेरै कुराहरू उहाँको बारेमा जोड्नुभन्दा पनि अवश्य पनि एउटा नेपाली भाइको लागि, एउटा नेपाली छोराको लागि, एउटा नेपाली आमालाई नरुवाउनको लागि, अर्थात् यी रसाइरहेका आँखाका आँसु पुछ्नको लागि पनि आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला, हार्दिक अपिल गर्न चाहन्छु। भन्ने कुराहरू धेरै छन्, तर गर्नको लागि हजुरको पवित्र मन र सहयोगी भावना अति आवश्यक छ। बाबुरामजी र नन्दकिशोर यादवजीको लागि तपाईँले आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला भन्ने अपिल गर्दै आजको यो लाइभ दोहोरी र यो कुराकानीबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।